हामी निस्क्यौँ है। कताको आज यात्रा हो आज?
पाल्पा, पाल्पा।
पाल्पा।
रानी महल।
हजुर हजुर। यहाँ यसो यो अफिसबाट छुट्टी भएपछि 3 बजे निस्केको है हामी, ठ्याक्कै निस्किहाल्यौँ। अब चौपालदेखि अब यात्रा सुरु भयो। मिलाएर मिलाएर। सिङचाङ आइपुग्यो है त, तल्लो सिङचाङ। के छ सर, राम्रै छ के सुरुवात होइन?
एकदम राम्रो छ।
मौसम पनि आज हामीलाई साथ दियो नि त। हिजो अस्ति पानी परिरहेको थियो, आज एकछिन पानी झुन्केको छ, घाम चाहिँ घामै छ के अरे।
हाम्रो यात्रा जहिले नै राम्रै हुन्छ, सफल हुन्छ।
राम्रै।
हाम्रो साथीहरू पछाडि छन्, म थोरै अगाडि छु।
हजुर, तपाईँ अलिक प्रो राइडर पर्नुभयो नि त।
त्यस्तो होइन।
होइन, यस्तोमा त तपाईँ अलिक प्रो नै भइसक्नु भएको छ। अब जाँदै गएको टाइममा त किन्छ होइन। बाटो फेरि हेरिसक्यो खतरा छ। ल है त कम्प्लिट गर्नु।
भिडियो बनाएर मैले त्यसको राखेको छु कि एकाउन्ट त अलरेडी
हजुर, अग्लीकोट ओके सुरु पऱ्यो है। अब कति छ सर कोरिडोर आउँदा? 1 किलोमिटर, 1 किलोमिटर होला होइन? कोरिडोर आइसक्यो, पछि पिच जानु के अरे। कोकेतर कोकेतर। सब मकै पाकिसकेको रहेछ बिस्तारै बिस्तारै। माथिदेखि करिडोरको बाटो आइपुग्यो है। त्यहाँ अगाडि देखिएको बाटो त काली।
हाम्रो यात्रा कोखेदेखि बिचको यात्रा सुरु भयो है। कोखेका गाह्रो छ, गाह्रो छ। पुल बनेछ, फुलमान्जु खोला खोले पुल थिएन, अहिले बनेछ मजाको। साथीहरू कहाँ हरायो त नि? आइयो के अरे अहिले कहाँ आइपुग्यो?
आइयो आइयो,
धाँसी आइपुग्यौँ है हामी। धाँसी भन्नेमा साथी यो कालीगण्डकी यहाँ छ ठ्याक्कै, यहाँ कालीगण्डकीको यहाँ माथि माथि ठ्याक्कै करिडोर छ बाटो।
यो कालीगण्डकी हो।
अहिले चाहिँ त्यति ठुलो त रहेनछ, बर्खाको बेला अलिक पानी परेको बेला चाहिँ मजाले ठुलो हुन्छ। ल हाम्रो संसार आउनुभयो, दुईजना सरहरू खै त?
Cameraman focus,
focus focus करो।
cameraman focus, cameraman focus.
ल हाम्रो सरहरू आउनुभयो, रोयल पारामा भयो है। किन नरोकिने? हिँडेको हिँडेको गर्नुहुन्छ त हात्तेरिका, झन्डै हानेको यार मलाई हात्तेरिका। ल ठिक छ, ल धाँसीसम्मको यात्रा भइसकेको छ, अब बिस्तारै जाने। ल जा भाइ साहब, धेरै नरोकिने।
सुनिहाल्ने।
हडा है हडा। हेलो हडा पारी ठ्याक्कै अट्रौली है, अट्रौली नै आइसक्यो। स्कुल हजुर कालीगण्डकी है, पारी देखिएको। अब यो चाहिँ कुमारी भन्छ उता अर्को उसलाई ठाउँलाई, यो पारीको तनहुँ हो के अरे। कुमारी घाट है, यहाँबाट जान्छ।
चाहिँ यता चाहिँ बुलिङटार गाउँपालिका, अब यहाँदेखि सुरु हुन्छ बौडीकाली गाउँपालिका। के छ? होइ होइ होइ, अब हामी बौडीकाली गाउँपालिका छिर्यौँ। अचाडी सुरु भयो है। सुरु भइसकेको छ है। अब यहाँ अर्खला देवी मन्दिर छ। चैत्र पूर्णिमामा चाहिँ जात्रा हुन्छ है। अर्खला देवी डेढ गाउँ है, डेढ गाउँ। रामपुर छ कति 28 किलोमिटर रहेछ रामपुर। डेढ गाउँ नै अब कटियो। अब 1 घन्टा पुगिन्छ। 28 किलोमिटर
28 मिनट, 28 मिनट।
हजुर पुगिन्छ होला है। 28 मिनटमा। डेढ गाउँ बजार यो डेढ गाउँ बजार। काली गाउँपालिका सक्यो यहाँदेखि ठ्याक्कै। अब यो पाल्पा है सुरु, पाल्पा सुरु भयो। निस्ती खोला गाउँपालिका, निस्ती खोला निस्ती हो तर पाल्पा चाहिँ हो है। निस्ती खोला नै पाल्पा। अब यता रामपुरतिर छिरेको के अरे कहाँ रामपुर 3 पाल्पा गण्डकी ढिक रहेछ।
रामपुर आइपुग्नु लागि
सिद्धिविनायक शोभा फर्निचर।
यहीँ एउटा काष्ठमण्डपबाट बनेको भवन छ कि एउटा, त्यही राइट साइडमा छ कि कहाँनिर हो कि?
ए गण्डकी आएको ठ्याक्कै जेसनको बाइक फेरि बिग्रो ठ्याक्कै धन्न यहाँ ग्यारेज रहेछ।
उहाँको गाडी कहाँ देखाउने अब? ठेल्नुपर्छ।
ल एकचोटि हेरौँ त है त,
हाल्नु न सर, हाल्नु ग्यारेज।
हाल्नु के सर, ग्यारेजमा हाल्नु एकछिन देखाउनु नि।
ल जाऊँ न सबैजना जाऊँ।
हाल्नु के केही छ भने ब्याग यहीँ छोडिदिउँ।
रामपुरमा बाइकमा यसो समस्या पऱ्यो, अब देखाउनु पर्ने भयो। के छ त नि, गर्मी त लास्टै छ त पाल्पातिर त। सर नवलपुरमा शीतल थियो क्या होइन गाउँतिर?
खतरा गर्मी छ यार, बुलिङमा त चिसो हो, यहाँ त पुरै।
गर्मी छ त सर?
लास्टै गर्मी,
के लास्टै
हाई गर्मी भन्ने त यहाँ पो छ।
यहाँ माथि यस्तो तिन रहेछ फेरि।
यस्तोमा त अलि स्लो चलाउनु, बिस्तारै बिस्तारै जाउँ होइन।
यहाँ राम्रो घर रहेछ है, सङ्ग्रहालय जस्तो के हो है। त्यहाँ चाहिँ पार्टी भवन धर्मशाला प्रस्तावित श्री लक्ष्मीनारायण सङ्ग्रहालय नै रहेछ, राम्रो रहेछ। हेरियो राम्रो घर रहेछ, सङ्ग्रहालय रहेछ यहाँ।
आउने बेला बरु
पसलमा रामपुर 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 छिरिसकेछौँ है हामी। सङ्गम टोल कहाँदेखि हो?
हल्का हो,
तल कि माथि हो?
यताबाट
छोडौँ न ल, जाम जाम माथि जाम।
यहाँबाट।
रामपुर आइयो, रामपुर बजार। रामपुर बजारमा भेटेको त्यो छ त गीत होइन। यो दामी छ यहाँ त, फुटबलहरू हुन्छ जस्तो है। घरहरू रहेछ क्या त्यो। हामी रामपुर बजार घुम्दै है त, घुमिरहेछौँ होइन सर?
यही रहेछ क्या। कहाँ त्यो त सिधै जाने होला नि तल, कहाँ माथि हिँडेको बुढो?
चिसो बियर सर, चिसो बियर खानुपर्छ।
ए आइयो रामपुर बजार आइयो, बजार आइयो।
यही बजार हो, चिसो बियर खान।
रामपुर बजारमा खाजा खाऊँ है त। के खाने? चिसो र मोमो खाएर जाऊँ त।
हजुर
रामपुर बजार होइन, खाजा खाइयो, अब लाग्यो। अब त्यही रहेछ। तपाईँ त हाल्ने हो र होइन?
म यहाँ आएपछि
साथीहरू पेट्रोल हाल्दैछन् है। ल पेट्रोल पम्पबाट निस्क्यौँ हामी, पेट्रोल हालेर ठ्याक्कै। यो हुलक कार्यालय रहेछ।
यो सदरमुकाम हो र? हजुर, पाल्पाको निजी होइन,
यो एकदम फेमस ठाउँ हो।
अनि सदरमुकाम त यो होइन होला,
हजुर होइन, खै कुन हो यार। रामपुर बजारमा भन्ने गीत गाउनु त।
मलाई यादै नै।
रामपुर बजारमा देखेको देखेको के हो, बेला मायालाई भेटेको चिना हेरौँला डुला पर्यो। कहाँ पर्यो अब बाटो, कहाँ पर्यो मेरो राशि?
सोध्नु त यहाँ
गीत कहाँ पुगेको थियो यार? चिना हेरौँला हेरौँला राशि डुला पर्यो मेरो राशि कन्या। है पारी पारीदेखिको डाँडा स्याङ्जा पुग्यो होइन?
कन्फ्युजन भएको भाइ।
बाटो त घुमाउँदो रहेछ, कहाँ कहाँ घुम्दो रहेछ। ल करिडोरमा निस्क्यौँ है, रामपुर बजार पुरै घुमेर अब डाइरेक्ट हामी अब एकैचोटि तानसेन के के हो रामपुर हस्पिटल। ल अब रामपुर चाहिँ सकियो होला अब। के के हो रामपुर चाहिँ सकियो अब। के छ सर, कुन ठाउँ हो यो? आइयो है रामपुर त उहिले भइसक्यो।
रामपुरको के अरे?
यो त रामबह गाउँपालिका हो क्या, रामपुर नगरपालिका सकिसक्यो।
त्यो लुम्बिनी प्रदेशमा पर्छ।
लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश निस्दी खोलादेखि यता, निस्दी गाउँपालिकादेखि यता, निस्दी गाउँपालिका लेखेको थियो नि।
लुम्बिनी हो पाल्पा। पाल्पा सबै हो क्या लुम्बिनी। ठिक छ नि सन्तोष सर?
हामी त पुरा
ठिक छ हजुर, ठिक छ।
कुडाई खतरा छ कि रे सरको यार।
राइडर हो हाम्रो, राइडर।
ल यहाँ शीतल रहेछ यसो
सरले मान्नुहुन्न, सर खतरा
आरामै।
माने मैले माने उहाँ सरको चलाइ,
रमाइलो छ है यात्रा।
रमाइलो छ त्यो,
रामपुरमा खाजा खाइयो
रमाइलो छ।
एकदम आनन्द भएको छ।
आइयो।
रामपुरमा एकदम मिठो मिठो मोमो खाइयो,
तर मिठो थियो यार त्यहाँ त,
मिठो
राम्रो थियो यार, चटनी पनि मिठो थियो।
चटनी पनि है, चटनी पनि मिठो भएको थियो।
पिरो थिएन कि
पारी स्याङ्जा होइन त्यो डाँडाहरू।
स्याङ्जा सन्तोष सरको ससुराली,
पारी स्याङ्जा है
यहाँ हाम्रो सन्तोष सरको ससुराली अरे।
सन्तोष सरको ससुराली पारीतिर छ।
हो क्या
अहिले जाँदै गरेको राजेश्वर सरको ससुराली।
हो सर?
हुनेवाला।
ए हुनेवाला हो फेरि।
कहाँ कहाँ हुन्छ, जहाँ गए त्यही हो,
यो त गाह्रो पऱ्यो थियो हौ।
जहाँ गए त्यही बनाइदिने हो।
आज बेलुका गएर खोज्नुपर्छ सरको ससुराली।
पाल्पातिर त्यसो भए
बास बस्नु पर्ला है फेरि साथीहरू।
हामीलाई झन् सजिलो हुन्छ।
सरको ससुराली घर खोजे पछाडि।
सबभन्दा मलाई सजिलो हुने भयो नि।
सालीहरू पाँचवटा।
ओहो क्या राम्रो नम्बर रहेछ त, 9999 9 99।
पानी ल्याउनु पर्ने
यहाँ छैन पानी। शीतल। ल हामी अब तानसेन प्रवेश गरियो है। बसेको स्योर मागिनु आएका फोन केले सल्लाह सल्लाह ठाउँ अलिक पिपल डाँडा देखिँदैछ क्या, पिपल डाँडा देखिँदैछ। शीतल पिपल डाँडा
डाँडा।
क्या सल्लै सल्लाहले हेर्छ। तानसेन बजार अहिले
बाहुन
फोन जाम कुला टुक्रिनेको होइन भित्री कहाँको मुवाङ्गे। ल तानसेन है तानसेन टुँडी खेल ट्याक्कै तानसेन बजार। हजुर। साथीहरू आइयो के अरे श्रीनगर डाँडा भन्ने पनि पाल्पाको हो कि होइन सर?
एकदम एकदम।
आइयो होइन सर? कस्तो लागेछ?
क्यामराम्यान ए एकदम राम्रो लागिरहेछ, अलिक थकाइ लागिरहेछ।
कस्तो लागिरहेछ? त्यो मस्तको त्यहाँ अघि रामपुरको कहाँ कहाँको पुरै गर्मी खाएर आएको, अहिले यस्तो हावा खाएर चिसो शीतल, अनि शीतल त के जाडो जाडो नै होला जस्तो भएको छ होइन?
सन्तोष सरलाई त एउटा फोटो गरिदिनु। बग्रिरहेछ त।
एकदम एकदम पुरै एकदम चिसो चिसो ठन्डा ठन्डा कुल कुल। नवरत्न तेल लाउनै नपर्ने जस्तो खालको।
फुल फुल भन्नुहुन्छ क्या हो?
नवरत्न तेल हो।
नवरत्न तेल लाउनै पर्दैन।
फुल फुल भन्नुहुन्छ क्या सन्तोष सर?
के छ त यहाँ त गजब रहेछ त यो त।
त्यही भएर त यहाँ खिच्न आउनु भनेको के।
ल श्रीनगर डाँडाको यो के भन्छ यसलाई, खुर्पे त हो कि के हो, कलास हो कि के हो? यहाँ फोटो खिचाइ भइरहेछ हाम्रो सरहरूको पुरै।
आमामामा मान्छे हिरो, ओहो हो, फोटोग्राफर, बाफ्रे, आम्मा हिरो मान्छे। ओहो उता झन् उता उता, बाफ्रे बाफ्रे, पोज पोज। यहाँ यो फोटोग्राफर, बाफ्रे बाफ, के हो यस्तो?
खिच्नु के
फोटो खिचेकै छैन क्या? हामी फेरि यता दुइटा दुइटा झोला बोकाएर, आम्मामामा गाह्रो छ हजुर, गाह्रो छ। अहिले त्यहाँ चिप्लेटी खेल्न जानुपर्छ है।
ल ल, एकछिन है यसले।
ल यो ब्लग यहीँ सकिन्। ल भ्यू टावर पनि चढियो है साथीहरू, पाल्पाको होइन सर?
चढ्यो यो। चढ्यो चढ्यो, एकदम रमाइलो।
कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो नि होइन?
गिरिराज सर, आफ्नो परिचय दिनु त।
आफ्नो परिचय दिनु सर। ल परिचय पाउँ त।
नमस्कार, मेरो नाम मान्छे हो, मेरो घर चाहिँ पाल्पा तानसेन।
अनि नाममै थर छ होइन?
आउनु गिरिराज हो कि
राइट, दामी छ है यो।
तल लाग्नुपर्छ र।
यो भ्यू टावर चाहिँ यहाँबाट मजाको भ्यू देखिन्छ तल तानसेन बजारदेखि लिएर उता पाल्पाका ठाउँहरू अनि उता स्याङ्जाको ठाउँहरू सबै देखियो, मजाले घुम्यो।
खालि आफ्नो यतातिर पनि क्यामेरा फर्काइदिनुहोस् न फेरि।
हामी क्यामेरा यता पनि फर्काइदिन्छौँ।
ल
तपाईँ पनि केही शब्द बोल्नुहोस्,
केही शब्द,
दुई चार शब्द बोल्नुहोस् त,
दुई चार शब्द
भन्नुहोस् केही।
केही भन्नुहोस्। आउनुहोस्, आइहाल्यो, आउनुहोस्, देखाउनुहोस्, देखाइदिनुहोस्।
रमाइलो ठाउँ छ है, सल्लाह गरी छ पुरै।
पछाडि सर्टकटबाट छिर्ने कि
यो सर्टकट रानीलुङ पुगिन्छ डाइरेक्ट यो सर्टकट।
टोइलेटतिर छिरेर उतै बस्नु है। ल है त, ल हामी फर्क्यौँ अब तानसेन गएर यसो होटल खोज्नुपर्ने छ अनि बस्ने।
अहिलेको होइन, अहिलेको रानी भटमा जाऊँ न त, एकचोटि रानी भटमा पुगेर आउँ न।
ए दरबारमा पनि एकचोटि जानुपर्ने भएछ।
ए उयो त
अहिलेको रानी
ल ल त है त, है
वेटिङमा होला नि, वेटिङमा थियो क्या, त्यो मान्छे खोजिरहेको थियो। हो के?
गजब दामी।
त्यही भएन, अहिले बन्द रहेछ।
सङ्ग्रहालय त बन्द भयो होला कि नि?
बन्द रहेछ। अघि आउने बेलामा ठ्याक्कै छिर्न पायो है।
फेरि
छिर्यो हजुर, माथि नभए भने कि फेरि।
ठिकै छ, ठिकै छ, छिरियो, देखियो दरबार, लुम्बिनी प्रदेश सरकार पाल्पा दरबार सङ्ग्रहालय रहेछ।